फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
Uric एसिडबाट आर्थराइटिस हुन्छ।
हजुर
ओके, युरिक एसिडको यो राइट, योमा पनि I'm pretty stupid on this doctor साहब होइन, यसलाई लेमेन्स टर्ममा मेरो अन्डरस्ट्यान्डिङमा जुन गलत पनि छ जस्तो लाग्छ मलाई होइन, प्रोटिन धेरै खाने बित्तिकै युरिक एसिड हुन्छ भन्ने हुन्छ हाम्रोमा चाहिँ होइन, हामी वर्कआउट गर्नेहरूतिर चाहिँ धेरै प्रोटिन भयो भने युरिक एसिड हुन्छ भन्ने।
हजुर हजुर हजुर, यस यस
How true is this?
होइन, यो एउटा रङ कन्सेप्ट हो होइन, किनभने अब केही न केही एसिड त हामीलाई शरीरको लागि त चाहिन्छ नि, बिना केमिकलको त हामीले शरीर धान्न सकिँदैन।
Exactly.
तर युरिक एसिडबाट कन्भर्ट भएर प्युरिन बन्छ शरीरमा। प्युरिन भनेको त्यो वेस्ट प्रोडक्ट हो। जब वेस्ट प्रोडक्टलाई हाम्रो यो युरिक एसिडलाई पनि फिल्ट्रेट गरेर बाहिर निकाल्ने कहाँबाट? किडनीबाट हो। तर जुन वेस्ट प्रोडक्ट जुन प्युरिन कन्टेनिङ जति पनि छ त्यो त निकाल्न सकिएन। तर निकाल्न नसक्दाखेरि त्यस्तै त्यो डिपोजिट जहाँ जोइन्ट्स भएर प्रिडिस्पोज भएर अनि leading to arthritis, that is called gouty arthritis होइन। युरिक एसिडबाट हुने बाथलाई हामीले गाउटी अर्थराइटिस भन्छौँ। यो चाहिँ फेरि अरू बात कति चाहिँ फिमेल प्रिडोमिनेन्ट हुन्छ, यो फेरि बात चाहिँ मेल प्रिडोमिनेन्ट हुन्छ भने यो यङ्गर एजका जति पनि यो हाम्रो अर्बन सोसाइटीमा हामीले हाई प्रोटिन डाइट, अब यो जुन हजुरले भन्नुभयो प्रोटिन डाइटको कुरा आउँदाखेरि सबैजनाले त प्रोटिन डाइट खाइरहेछ भनेको नि एक व्यक्ति सफर भइरहेछ, अर्को व्यक्ति सफर किन हुँदैन भन्दाखेरि जुन एक्ज्याक्टली जुन मैले भने त्यो व्यक्तिको प्युरिन जुन कन्भर्ट भएर भइरहेछ त्यो चाहिँ बढी हड्डीमा डिपोजिट भइरहेछ र यही डेफिनेटली यही हो।
सबसे पहिला खुट्टामा किन हान्छ?
अब अरू बात चाहिँ यो बातको पनि नेचर हो, मान्छेको अलिकति क्यारेक्टर जस्तो रोगको पनि एउटा क्यारेक्टर हुन्छ कि अरू बात चाहिँ टाउकोबाट भनौँ न एसेन्डिङ अर्डरमा आउँछ, यो चाहिँ डिसेन्डिङ अर्डरमा गइदिन्छ है त। यो प्रायः जसो ट्रु है त, खुट्टाको बुढी औँलामै सुरु हुन्छ। राति खाएर सुत्नुभयो, बिहान उठ्न साथ लाग्छ कि म अब हिँड्न बस्न उठ्ने नै गाह्रो भइदियो।
त्यो जुम इन गर त त्यसलाई। हो होइन, मलाई साथीहरूले के भनेको छन् भन्दाखेरि भित्र चाहिँ त्यो ऊ हाले जस्तो, के सिसा हाले जस्तो।
नो नो, त्यो चाहिँ यो जुन क्रिस्टल देखिराख्नु भएको छ नि, त्यो क्रिस्टल, यसलाई अर्को नाम भनिन्छ क्रिस्टल अर्थराइटिस
हो हो, क्रिस्टल के अरे आर्थराइटिस।
आर्थराइटिस है त। त यो प्रायः जसो हामीले नेकेड I अथवा माइक्रोस्कोपले हेर्दैनौँ, यसको लागि इलेक्ट्रोनिक माइक्रोस्कोपिकले हेर्दाखेरि रियलीमा जुन त्यो जुन म पिक्चर देखाइराख्नु भएको छ त्यस्तै किसिमको कणिकाहरू त्यहाँ डिपोजिट भएको हुन्छ।
हो हो, डाक्टर साहब यहाँ त म त रियल टाइम डायग्नोसिस गरेँ नि त होइन। मेरो ल डाक्टर साहबले देख्नुभयो भने मेरो लेफ्ट टो चाहिँ अलिकति ऊ हुन थाल्यो हो,
होइन, त्यो चाहिँ फेरि त्यो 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 नर्मल बोन
त्यो मेरो नर्मल बोन हो होइन। हामीलाई कस्तो हुँदो रहेछ भने यो हो कि जस्तो लाग्ने रहेछ कि।
त्यो, त्यसैले मैले अलिक क्लियर गरिदिएँ होइन। अब यसको जुन राति खाएर सुत्नुभयो, बिहान उठ्न साथ त्यस्तो किसिमको त्यो जुन हेरिराख्नु भएको छ रेडनेस, सोइलेन, एकदम एकदम हट एकदम जुन हुन्छ नि, एकदम पीडा लोग्ने मान्छे जब रोएर ओपिडीमा आउँछन् र भन्छन् कि डाक्टर साहब म त अब हिँड्नै नसकिरहेको छु, यस्तो किसिमको छ।
हो, रातो।
र हामीले त्यस्तोलाई अब हेर्न साथै यो त एउटा प्रोम्प्टली डायग्नोसिस हो, यसमा कुनै तपाईँको इन्भेस्टिगेसन लाग्दैन, मेरो आँखाले के देखिरहेछ एकदम एक्ज्याक्टली त्यही रोग हो। अब त्यसपछि अब यसमा फेरि यङ्गर एजकै अलिक बढी यसमा भनौँ न प्रिडोमिनेन्ट छन्। हिस्ट्री लिँदा जाँदाखेरि जुन हाई प्रोटिन डाइटको कुरा गर्नु पर्यो, अब यसमा जुन हामीले अल्कोहल मदिरा बढी कम कन्ज्युम गर्छौँ, त्यसमा पनि जस्तो वाइन भयो, बियर भयो होइन, यो रेड मिटहरू बढी जुन खान्छौँ त्यसले पनि यो युरिक एसिड त शरीरलाई चाहिन्छ चाहिन्छ, तर बढी चाहिँ प्युरिन चाहिँ डिपोजिट गरिदिन्छ। तर यसमा अर्को के कुरा बुझ्नु पर्यो भने कति पेसेन्ट हामी कहाँ आउँदा युरिक एसिडको लेभल कतिको 10, 12, 15सम्म पुगेको हुन्छ।
जेनरल रेन्ज कति हो?
जेनरल हामीले 3.5 to 5 point समथिङको भनौँ न एउटा एउटा मिड लाइन राखेको हुन्छौँ।
3 to 5 चाहिँ एउटा भयो,
त्यो पनि डिफ्रेन्ट, अब डिफ्रेन्ट ल्याबोरेटरीको डिफ्रेन्ट त्यो नर्मल रेन्ज छ, तर पनि 7 जब नाघिसक्छ र आफूलाई लाग्छ कि होइन अब मेरो दुखाइ सुरु भयो त हामीले कहीँ न कहीँ यसलाई हामीले फाइन्ड आउट गरिहाल्नुपर्छ। तर 15 वालालाई दुख्दैन, 6-7 नै एकदम पुरा अर्थराइटिस सिम्टम्स लिएर आउँछ। त 15 वालाको कति आत्तिएर आउँछ नि, सर मेरो त युरिक एसिड लेभल 15 पुगिसक्यो, अब म के गरौँ? त त्यसलाई हामीले नाम दिएको हुन्छ एसिम्टोमेटिक हाइपर युरिसेमिया। भन्दाखेरि युरिक एसिडको लेभल तपाईँको ब्लडमा एकदम बढेको छ तर तपाईँलाई केही भएको छैन।
बढिसक्यो।
त यसलाई हामीले कुनै ट्रिटमेन्ट हामीले एडभाइस गर्दैनौँ, ओन्ली लाइफस्टाइल मोडिफाई। लाइफस्टाइल मोडिफाईमा त्यही सबै जति खानेकुराले तपाईँको प्रिडिस्पोज गर्छ युरिक एसिडलाई, त्यसलाई अलिकति कम गरिदिने। तर कतिको 7, 3, 3.5मै एकदम लम्पिङ गेट पुरा बोकेर आउँछन्, त्यो सिनारियो फेरि बेग्लै।
सो यसमा थोरै जोडौँ है त, अब यो नाम नलिउँ होइन, तर मेरो साथीभाइहरू पनि छन् जसले चाहिँ फ्राइडे नाइट रमाइलो भयो, रातभरि मजा आयो होइन, मजाले रक्सीको कमी नै भएन, रक्सी मासु अब सबै होइन, बिहान उठ्दाखेरि ओहो हो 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 हो।
हजुर हजुर, sure,
सो त्यो 24 घन्टाको विन्डोमै त्यत्रो गाह्रो पनि हुन्छ मान्छेलाई, within 24 hours.
yes yes, within 24
So one night of partying
next day एकदम लाग्छ कि अब रोएर नै सक्यो।
सक्यो,
र यो जुन किन मैले भनिरहेको छु, अब अर्थराइटिस भनेको त एउटा दुखाइको रोग हो, तर those who are suffering, यो जुन वान नाइटको सफरर उहाँहरू रमाइलो, त्यसपछि उहाँ आएको फेरि यदि ठाउँमा आइराख्नु भएछ भने सम आवर्समै फेरि रोग पनि निको हुन्छ, सिम्टोमेटिक भन्दा एसिम्टोमेटिक पनि भइदिन्छ, नेक्स्ट सम आवर्समै पेन कम भइदिन्छ, सबसाइड भइदिन्छ।
हो रमाइलो।
र त्यो अब उहाँहरूको जुन पहिलेको नाइटको जुन एउटा थियो नि मेमोरी, उहाँहरूले भन्न लाग्नुहुन्छ कि होइन सर अब त म चाँडोभन्दा चाँडो रिलिफ चाहिन्छ, म अब लाइफमा यस्तो कहिले पनि गर्दिनँ।
2 हप्ता फेरि गरिहाल्छ नि,
फेरि 2 हप्तापछि सेम प्याटर्न सेम रिल्याक्स होइन। तर यसमा किन यो मैले भन्न खोजेको भने यो कुनै रोग त राम्रो होइन, त्यसमा पनि फेरि यस्ता किसिमको रोग ए वान सर्ट हुँदैन म अर्को सर्टमा त्यो टोटली क्योर कहिले पनि हुँदैन। त्यस्ता पेसेन्ट, त्यस्तो किसिमको लक्षण, त्यस्तो किसिमको अर्थराइटिस एकचोटि भइसकेपछि त्यो लाइफ लङ रिकरेन्ट भइरहन्छ, रिअकर भइरहन्छ, यो क्रोनिक भइरहन्छ।
क्रोनिकै हुन्छ त्यो।
यसलाई यदि समयमै हामीले निर्दिष्ट एउटा प्रोटोकल मेन्टेन गरेनौँ भने, लाइफस्टाइल मोडिफाई गरेनौँ भने पछि यो क्रोनिक कन्डिसनमा जान्छ र अघि देखाएको पिक्चर जस्तै उहाँको डिफर्महरू हुन सुरु गर्छ।
सो डाक्टर साहब यसलाई सिम्पल टर्म्समा भन्दाखेरि, सो मेरा साथीहरू जो आज राति पार्टी गर्न जाँदैछन् होइन, मजाले जाँड खान जाँदैछन् होइन, रमाइलो गर्न जाँदैछन्, मासु सासु होइन, रेड मिट स्पेसली, रेड मिटमा अब सबै रेड मिटहरू पऱ्यो होइन, उनलाई के भन्ने त त्यसपछि कि होइन, अब रक्सी नै नखाऊ त भन्न मिलेन अब होइन जाँड खानेहरूलाई होइन, यो कसरी यसलाई म्यानेज चाहिँ कसरी गरेर जाने कि अब युरिक एसिड छ, बढ्यो भने खुट्टा दुख्छ भन्ने थाहा छ होइन, तर रमाइलो गर्नु पनि मन छ होइन, केही छ केही प्रिभेन्सन त्यस्तो केही गर्न मिल्छ?
हजुर, यो सबै थाहा छ, थाहा छ, मिल्छ मिल्छ। यसमा अब सिम्पल मैले जुन भने, अब त्यहाँ त रमाइलो त सयौँजना गरिरहेछ नि, अब सबैजनामा मै नै पर्छु भन्ने त जरुरी छ हुँदैन।
हो,
तर आफूलाई लागिरहेछ कि होइन कि मैले यो रमाइलो गरेको भोलिपल्ट पर्सिपल्ट मलाई कहीँ न कहीँ दुखिरहेछ भने एउटा ट्रिगर एउटा दिमागमा राखिसक्नुपर्छ कि हुनसक्छ फेरि म खाएँ एक हप्तापछि फेरि मलाई अलि अप्ठ्यारो भयो भने प्लिज होइन त्यसलाई केयरलेस नगरौँ। यसको एउटा जुन बेसिक टेस्टहरू हुन्छ त्यो गराएर पहिले नै हामीले एउटा सतर्क एउटा एवेरनेस राख्ने कि ओह मलाई ट्रिगरिङ भइरहेछ, अब यो ट्रिगरलाई मैले कसरी के गरौँ, लाइफलाई मोडिफाई गरिदिउँ। जरुरी छैन कि आजको भोलि नै औषधि खानुपर्ने जरुरी छैन, तर लाइफलाई मोडिफाई गर्न सकिन्छ।
रक्सी कम गर्नु पऱ्यो।
जुन पनि अब एउटा हाई कन्टेनिङ डाइट, जुन प्युरिन कन्टेनिङ डाइटलाई कम गरिदिने।
के के हुन्छ प्युरिन कन्टेनिङ डायट्स?
अब यसमा प्युरिन कन्टेनिङ डाइटमा जति पनि अब मदिरा आइटम, जति पनि अल्कोहल छ यस है त, यस सबैमा हुन्छ होइन, बढी गरेर बियर वाइन यसमा बढी हुन्छ है त।
फर्मेन्टेड सबै रक्सीहरू,
त्यसबाहेक रेड मिट है त, गाजर है त, यसमै गाजरमा हुन्छ है त, गाजर जसलाई हामीले भनौँ न पालुङको साग अब है त, पालुङको स्पिनच है त, यिनीहरू यो बिन्स आइटम, गेडागुडी है त, मासको दाल, चनाको दाल होइन, मसरुम आइटम है त, यो सबै हाइली प्रोटिन कन्टेनिङ डाइट हो, तर पनि यसमा प्युरिन कन्टेनिङ बढी हुन्छ।
रेड मिट, ए गाजरमा पनि? ए हो र भने हो, बाँच्ने कसरी त डाक्टर साहब? केही त
त होइन त, हामी डेली बाई डेली पालङको साग त खाँदैनौँ नि त।
सबै रमाइलो निस्क्यो त त्यहाँबाट त, केही त चाहियो नि त मलाई।
जुन यो हेर्नुहोस् यहाँ धेरै कुराहरू छ।
अरे रे रे, स्विट बेभरेज रे, अब त्यहाँ त्यो चिनी पानी पनि खानु भएन त्यसो भए त कुनै
होइन, अब यसमा छ कि टोटल्ली हामीले एभोइड गऱ्यो भने खाने कि होइन, तर यो जुन दही, फेरि दहीमा पनि छ, मोहीमा पनि छ होइन, पालुङको साग भयो, गाजर भयो, यो गेडागुडी भयो होइन, मटन आइटम भयो, वाइन भयो, विस्की भनौँ न एनी टाइप अफ अल्कोहलमा केही न केही कन्टेनिङ त हुन्छ।
खाने कि।
तर अब यसलाई हामीले अब परिसकेपछि त हामीलाई त एउटा हुन्छ नि कि भाइ अब रोग हुनुभन्दा त नहुन दिनु त राम्रो नि होइन, better than क्योर होइन।
Of course, prevention is better than cure नि। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.